पिरो हुन्छ क्या सब तरकारी मुखमा पिरो हुन्छ क्या। पह दिन्छु। नयाँ बजारको होन्डा सोरुममा छु। पालो पाइएन, पालो पालो भनेर नि यहीँ छोडेर गयो। छोडेपछि बेलुकासम्म गरिदिन्छु भन्यो।
I'm changing who I am. I'm making a new plan, rearranging my life, and I won't look back ever again. Yeah. You ain't see me activated. You better hope that you never see me agitated. I think about my actions, plan them out, evaluated. That's how I end up on the top, man, I'm calculated. My mind's a weapon, my body is the engine. I'm never second guessing, I just do what I was destined. 'Cause I feel I got the blessing, persistence and obsession. That's how you keep progressing, I already learned that lesson, yeah. I'm changing who I am. I'm making a new plan.
Hey guys, what's up? Good morning and welcome back to our Big Sri vlog. Morning टाइममा अब हामी पसल जान्छौँ। पसलबाट यहाँ बाइक सर्भिसिङ, स्कुटर सर्भिसिङ गर्न छ। एकदम भिड थियो, हिजो गएर सोधेर आएको थिएँ। धेरै नै कुरेर खान् मान्छे अरे। बिहानै बोलाएको थियो 7:30 बजीतिर, 7 बजीतिर आउनुहोस् भनेर। यहाँ 8:30 भइसक्यो। हेरौँ गएर पालो पाइन्छ कि पाइँदैन। छोरी मस्त निदाइछिन्, छोरीलाई यसो सफा गरिदिन्छु। सबै प्याक छ, सबै प्याक छ, पालो पाइएन। यत्रो धेरै मान्छे।
म पर्वतको आधारबाट हो सर।
उहाँदेखि आउनु भने यहीँ हुनुहुन्थ्यो होला नि त तपाईँ त।
होइन, गाउँ जाने हो, बिहानै आएको, झन् चाँडै हुन्छ भनेर 7:30 बजी आएको। भात खाएर हिँडिहाल्नु छ यार।
यसो हेरिदिनु। छोरी जाने भर्खरै पालो पाइएन, पालो पालो भनेर नि यहीँ छोडेर गयो। छोडेपछि बेलुकासम्म गरिदिन्छु भन्यो। म यहीँ छोडेर यहाँ अब बसमा जाने घर यहाँ नयाँ बजारतिर। म नयाँ बजारको होन्डा सोरुममा छु। अब बसमा चढेर घर जाने। 5 मिनट जति कुरेर यहाँ बसेको छु, बसमा जाँदैछु। भाइलाई चाहिँ खाना खान पठाएर पसल आइसकेको छु। पसलको काम अलिअलि सकेर अब खाना खान घर जानु पऱ्यो। यहाँ झोला चाहिँ लिएर हिँड्दै 12 बजिसकेछ। भोक लागिसक्यो, भोक लाएर यहाँ ओठ पनि सुकिसकेछ। 12 बजे घाम चर्को, थाकिसकेँ, खासै हिँडेन। यस्तै थाकिसकेछ। सरुङकोटभन्दा उतापट्टि प्याराग्लाइडिङ गर्दैछन् मान्छेहरू, कति धेरै हुन्। भ्युज हेर्नुहोस्, दसैँ लगाइसक्यो, दसैँमा रमाउँदैछन् मान्छेहरू। आफू चाहिँ यहाँ डुल्दै। यतिखेरसम्म खानै खाएन। दसैँमा टाढाटाढाका मान्छेहरू आउने भएको भएर होला सायद धेरै भिड भएको। उसमा होन्डा सोरुममा मान्छे। समिति
बाउ आएको थाहा पाऱ्यो नि।
आऊ चेली आऊ। खाना खाइसकेपछि स्प्राइट खान लगाएको। यहाँ छोरीलाई पछाएर खान्छु खान्छु भनेर बसेछिन्। ल ल दिन्छु दिन्छु, भयो नखाऊ, धेरै नखाऊ न छोरी, धेरै खानुहुन्न के। ल त।
देऊ न। खाएर छाडिन् अन्त चिसो गर्मी भयो, पङ्खा लाएर बसेको छु म। छोरी त्यसमा सक्यो, राख्नुहोस् त्यहाँ, राख्नुहोस् टेबलमा, राख्नुहोस् राख्नुहोस्, सक्यो। के बुढीले मलाई कुरेर बसेछिन्, सोद्धा नि सोध्दिनँ। अनि खाना बसेकोमा फेरि समितिले माम खाइदिएछिन्, आफै भात खान लाग्छिन्। ल खाइदेऊ छोरी, खाइदेऊ, खाऊ खाऊ। मम्मीले अहिलेसम्म एक गाँस हालेछिन्, समितिले सबै। खस्यो बच्चा।
सुस्तरी खाऊ न, सुस्तरी।
छ अझै छ, खा बिस्तारै खाऊ, बिस्तारै।
खाऊ खाऊ खाऊ।
Thank you, thank you Angel, thank you for video हेर्दै समिति। आज छिटो खाऊ छिटो, मम्मीलाई पनि खानु देऊ।
तरकारी खायो नि त, पिरो भयो नि।
पिरो हुन्छ क्या सब तरकारी मुखमा पिरो हुन्छ क्या, पह हानिदिन्छु। ठिक भयो, नखानुहोस् है तरकारी खानु नि बच्चा। फेरि हाँस्नु। कुन हाँसो हो यो छोरी, कुन हाँसो हो यो? गाइस भर्खरै खानासाना खाएर हामी एकछिन आराम गऱ्यौँ। अब हामी सबैजना पसल जान्छौँ। दिउँसो खासै मान्छे आउनुहुन्न, बेलुका मान्छे आउनुहुन्छ। व्यापार खासै छैन, दसैँ भनेर मात्रै हो, दसैँ भनेर अनि खासै व्यापार छैन। भ्लगले गर्दा यहाँ पसलमा बस्न सकिएन राम्रोसँग। आफू नबसेसम्म व्यापार हुँदैन। भ्लगमा पनि खासै भ्युज आएन, च्यानल ग्रोथ नै भएन। आशा चाहिँ मारे होइन, कन्टिन्यू भिडियो हालिरहेको छु। एक वर्ष चाहिँ केही नगरिकन एक वर्षसम्म कन्टिन्यू हालिरहेको छु भिडियो। डेली भ्लग्स हाल्दाखेरि धेरै गाह्रो हुन्छ, दिनदिनै कन्टेन्ट आउनु धेरै गाह्रो हुँदो रहेछ। छोरीले मा भनिसकेछिन् भैँसी, गाई भैँसी देखेर। ऊ बाछी हो सरङकोटमा हामीलाई सकेको छोरी। कति राम्रो देखेको हरियोमा। How high भनिदेऊ, हेलो। यहाँ अब पसल के अरे पसलबाट निस्केर यहाँ चोकमा आइसकेँ। गाडी स्कुटर लिन जानु पर्यो सर्भिसिङमा। 5:21 भइसक्यो रहेछ, ढिलो भइसक्यो, पुरै खाली रहेछ। यति बेला नि मान्छे कति प्याक छ मान्छे। आउँदा चाहिँ भइसकेको छ अरे, अब क्यासतिर लिएर जानुपर्छ। यहाँ त अझै पनि मान्छे भ्याइयो होइन, कति छन् कति छन् मान्छे। गल्ती जस्तो ठाउँ रहेछ। सर्भिसिङ भनेको के पनि छैन, यहाँ मोबिल मात्र चेन्ज गरिदियो होला, मोबिलको पैसा दियो, अब आफ्नो स्कुटर लान पाइन्छ कता गए पनि। आफ्टर पाइयो। स्कुटरमा राम्रै भएछ, पिकअप पनि राम्रै दिएछ। तर यहाँ चाहिँ केटाहरूले पेट्रोल सकाइदिएको रहेछ। स्कुटरमा पेट्रोल यहाँसम्म थियो कि अरे, इमर्जेन्सीमा पार्दैछ। सो thank you guys, अब म घर जान्छु। गाइज म यहाँ महेन्द्रपुरमा थोरै पसलको कामले गर्दा पनि यहाँ मोबाइल सम्बन्धी काम परेकोले सामान लिन आएर रोकेँ।
हेर्नुहोस् कस्तो छ अवस्था। अघि नयाँ बजारमा क्युआर पैसा सबै भ्याइएको थियो। नयाँ बजारमा पेट्रोल हाल्छु भन्दा क्युआर गरिदिन्न अरे, समस्या भएर। त्यही भएर यहाँ रानीपोमा आएर बल्ल हालेर यहाँ जान लाग्छ, फुल हालेर।
होइन, मेरो मेरो।
समितिले यहाँ आइसक्रिम किन्न ला भनेर थाहा पाइसकेपछि आइसक्रिम खै त छोरी, खाने होइन छोरी। कस्तो हुन्छ र आइसक्रिम? हुन्छ। अहिले आइसक्रिम थाहा पाइसकेपछि ऊ थाहा देऊ के देऊ, त्यो अलिकति चाट्न देऊ।
ल आँखा नि त, ल आँखा आँखा समात ल।
सबै कहाँ लिने त नि, थोरै खाने हो, छोरी थोरै खाऊ, थोरै थोरै खाऊ नि त खाऊ।
बेडसिट के
मलाई पनि देऊ न अलिक।
अनि ओढ्नेदेखि सिरानीदेखि नै कि
ऊ मम्माले सबै खाइदिनु।
त्यहाँ यसो अनलाइन हेरेर।
देऊ अब भयो। छोरी ऊ समितिले गन्नु दादाको माम खाँदै गन्नु दादाको प्लस उसको दुईजना मिलेर दुइटै आमाहरूले मिलेर दुइटै छोरीले खुवाउँदैछन्। यता राम्दैछन्, भ्याकुटो डान्स गर्दैछन् हाम्रो गन्नुले। छोरी नाच, तिमी पनि नाच छोरी, नाच्नुहोस्। वा नाच्नुहोस् नाच्नुहोस् ल। ए ए ए ए वा वा गरेपछि त साग खुवाइदिन्थ्यौ क्या। समिति माम खाँदै नाच्दै गन्नु दादा आउनुहोस् नाच्नुहोस्, सर्ट्समा हालिदिन्छु। ल ल ल ल ल ल नाच्नुहोस् नाच्नुहोस्, ल नाच्नुहोस्, ल वा नाच छोरी नाच, छोरी नाच्नुहोस्, बेबी नाच, गन्नु दादासँग नाच। माम खाँदै नाच्दै गन्नु दादा र समिति अहिलेको भाइरल ट्रेन्डिङ गीतमा रुकुमै कोटामा ऊ ऊ ऊ झन् लोटाउला बिस्तारै।
यसलाई कहाँ खाइदिने अब?
नाच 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 समिति, समिति नाच, ल ल ल नाच्यौ, माम मुखमा भरि लाएर नाच नाच नाच। गन्नुको बाले यहाँ कुखुराको खुट्टा ल्याइदिनु भएको छ। ल मैले खान। अडियन्स यहाँ छन् हेर्नेहरू। वाउ समिति कसरी जान्नुभयो यस्तो नाच्न? बिस्तारै बिस्तारै छोरी, निन्द्रा लाग्दैन। ल ल ल ल ल ल ल नाच छोरी नाच, गर्नु यता आएर नाच,